1 लिटरको 6 करोड नेपाली रुपियाँ पर्छ अरे। त्यो मेसिन जापानसित मात्र छ अरे।
नेपाल पुलिसले चाहिँ कोही मान्छेलाई समातेको छ, कोही रिसिभी छ भने उसलाई चाहिँ गोजीमा लगेर गाँजा हालिदिने, गाँजा हालिसकेपछि त्यो किसिमको भाषा छ। यद्यपि त्यो
जसले तस्करी गरेर अरबौँ अरबौँ कमाइरहेका छन् त्यसले वैध गराउन चाहन्न, आजसम्म रोक्ने एउटा कारण त्यो पनि हो। गाँजाको तेल बन्छ भन्ने थाहा छैन, गाँजाको पिठोले खाना हुन्छ, अचार खान्छ भन्ने थाहा छ है, भाँगोको अचार भन्ने पहाडका मान्छेहरूलाई थाहा छ।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई भूगोल पार्कमा हार्दिक स्वागत गर्दछु। म करुण सिंह। आज मसँग हुनुहुन्छ लामो समय या भनौँ 6 वर्षभन्दा लामो समयदेखि गाँजा सम्बन्धी अध्ययन र नेपालमै गाँजाको खेती गर्नुपर्छ र जीवनस्तर उकास्नुपर्छ भनेर एक किसिमको अभियान सञ्चालन गरेर हिँड्नुहुने, जो उहाँ चाहिँ नेपाल सरकारका पूर्व सचिव पनि हुनुहुन्छ, डाक्टर भीम उपाध्याय। उहाँसँग आज हामी नेपाल सरकारले भर्खरै मात्र आर्थिक वर्ष 81-82 मा गाँजालाई वैधानिकीकरण गर्नुपर्छ भनेर एक किसिमको नीति लिएको छ, त्यसको प्रभाव कस्तो हुन्छ भनेर उहाँसँग गाँजासँग केन्द्रित रहेर कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, आरामै हुनुहुन्छ नि?
हजुर नमस्कार। ठीक छ।
अब गाँजा भनेको अन्तर्राष्ट्रिय हिसाबले हेर्ने हो भने हरियो सुन भनेर चिनिन्छ होइन? अब यसलाई चाहिँ हजुरले लामो समयदेखि यसलाई वैधानिकीकरण गर्नुपर्छ, यसलाई चाहिँ नेपालीको जीवनस्तर उकास्नको लागि सहज एउटा चाहिँ यो चाहिँ खेती हो जहाँ चाहिँ छोटो समयमा इन्कम गर्न सकिन्छ भनेर एक किसिमको चाहिँ यहाँले अभियान सञ्चालन गरेर हिँड्नु भएको थियो। अहिले पछिल्लो समय नेपाल सरकारले नै नीति निर्माण गर्ने भनेर लागि परेको छ। खुसी हुनुहुन्छ नि होइन?
अब त्यो हाम्रो अभियानको एउटा सरकारले स्वामित्व लिनुपर्छ भन्ने हो थियो, स्वामित्व लिए जस्तो भएको छ, तर अझै उपलब्धि त होइन, उपलब्धि हेर्नै बाँकी छ होइन। कति चाँडो गर्छ, कस्तो कानुन बनाउँछ, कानुन अब किसान मैत्री, गरिब मैत्री, हाम्रा पुरा देशको भूगोल मैत्री छ कि छैन, हाम्रा रैथाने गाँजाहरूको मैत्री छ कि छैन, रोजगार मैत्री छ कि छैन, यी सबै कुरा हेरेर मात्रै पछि भन्न सकिन्छ। तर मुख्य कुरा के हो भने पहिलो बाधक कानुन थियो। अब कानुन बनाउँछु भनेपछि पहिलो बाधा त मुख्य बाधा राजनीति बाधा हो।
कानुन थियो।
त्यो राजनीति बाधा खोल्न साथ प्राविधिक कुराहरू हुन्छ, व्यापारिक कुराहरू हुन्छ, अनि विज्ञताको कुराहरू उठ्ला, अब यी सबै कुरा फेरि गर्न कैयौँ बाँकी छ कि।
गएको आर्थिक वर्ष 2080-81मा पनि अर्थमन्त्रीले बजेट भाषण गर्ने क्रममा अर्थमन्त्रीज्यूले गाँजाको अध्ययनको लागि बजेट विनियोजन छ भन्दाखेरिमा एक किसिमले त्यहाँनिर चाहिँ संसदमै हाँसोको फोहरा छुटेको थियो। आम जनमानसमा के गएको थियो भने अब चाहिँ के हुन्छ है होइन, सबैजनाले माग गरिराखेको अब हुनुपर्छ गर्नुपर्छ भनेको थियो। तर सरकारले त्यो नीति जुन तरिकाले बजेट विनियोजन गरेको थियो त्यसलाई कार्यान्वयन गर्न सकेन। अहिले पछिल्लो समय त्यसैलाई नै प्राथमिकताका साथ अगाडि बढाएको छ। अब यसले अब समाजमा कस्तो किसिमको प्रभाव पार्छ? सर्वप्रथम त यहाँलाई म के सोध्न चाहन्छु भने गाँजा के हो त्यो म सोध्न चाहेँ।
अब गाँजा त 8-10 हजार वर्षदेखि हाम्रो समाजमा सँगै छ र भन्नेहरूले के भन्छन् भने कृषि क्रान्ति जुन 10-11 हजार वर्ष अगाडि भएको छ त्यो नै सुरुवातदेखि नै गाँजा छ होइन, एउटा हो। दोस्रो कुरा गाँजा बहुआयामिक प्रयोग हुने हुनाले यसको चाहिँ मानव समाज मात्र होइन कि पशु पक्षीहरूलाई पनि उपयोगी छ भन्ने हामीलाई पहिलेदेखि थाहा थियो, अध्ययन पनि भइरहेको थियो। 2033 सालसम्म नेपालमा र विश्वमा 1961सम्म गाँजा अवैध थिएन र एक चरण त अमेरिकामा गाँजा लगाउनै पर्थ्यो, गाँजा नलगाई अनिवार्य रूपमा किसानले लगाउनु पर्ने राज्यहरू पनि थिए होइन। अमेरिकैमा पनि 100वटा आधारभूत औषधिहरू गाँजाबाट बनाइन्थ्यो। यो अवैध विश्वमा अवैध हुनुभन्दा अगाडि हाम्रो आयुर्वेदमा, होमियोप्याथीमा, अरू सबै परम्परागत जुन चिकित्सा प्रणाली छ सबैमा गाँजाको प्रयोग हुन्थ्यो। यसो गाँजालाई त्यति, तर अकस्मात 1961 पछि त्योभन्दा अगाडि अमेरिकाले, त्योभन्दा धेरै अगाडि अमेरिकाले गरेको र यसलाई जब अमेरिकाले नेतृत्वमा गाँजालाई प्रतिबन्ध लगाइयो त्यसपछि विश्वभरि युएनले लगायो, युएनले लगाएपछि विश्वभरि यो प्रतिबन्धित भयो। प्रतिबन्धित हुनाको उनीहरूको तर्क के रह्यो भने विश्वमा सबैभन्दा खराब लागु पदार्थ गाँजा हो, यसले मान्छेलाई कुनै हित गर्दैन, नोक्सान मात्रै गर्छ, यसले चाहिँ नोक्सान गर्छ।
एक किसिमको भाष्य निर्माण भयो।
त्यस कारण यसलाई कसैले खेती गर्छ, यसलाई प्रयोग गर्छ, व्यापार गर्छ भने कैयौँ देशमा जब मृत्युदण्ड छ होइन गर्छ भने त्यसलाई चाहिँ रोक्नुपर्छ भनेर जुन व्याख्या भयो, जसरी चाहिँ कुनै वैज्ञानिक आधार नभइकन भने त्यसपछि अवैध भयो र त्यही दबावमा नेपाल पनि परेर 2033 सालदेखि नेपालले 10 वर्षपछि युएनले यसलाई चाहिँ अवैध घोषणा गरेको 10 वर्षपछि नेपालले पनि अवैध घोषणा गर्यो। अवैध मात्र होइन, प्रतिबन्धितै गर्यो। अवैध त धेरै कुरा हुनसक्छ, प्रतिबन्धितै गर्यो, एकदम फौजदारी अभियोगै लाग्ने गरी गर्यो, कसुर बनायो। हो, त्यहाँदेखि नेपाललाई चाहिँ यसमा यसको विचार गर्ने, यसको औषधि प्रयोग गर्ने, यसको अरू चाहिँ वस्तु उपभोग्य वस्तुहरू प्रयोग गर्नेमा मान्छे डिस्करेज भयो, डराए, फसाइदिने डर भयो। कुनै यो दुईवटा गाँजाको बोट बेला आयो भने पुलिसले समातेर विभिन्न रिसिभीले पनि तपाईँलाई कसैले उजुरी भने कोहीसित पनि तपाईँलाई थुनाइदिन सक्ने भयो।
छिमेकीको रिसिबी कोहीसँग दुश्मनी मोलेको छ भने पनि
अब यसमा कुनै पनि मोलाइजा पनि भएन अदालतदेखि यो सबैले यो त यस्तो दिमाग भुटियो कि विश्वभरि कि यो त एकदम खतरनाकै रहेछ। तर
यहाँ त एक किसिमको अर्को पनि के भएको थियो भने नेपाल पुलिसले चाहिँ कोही मान्छेलाई समातेको छ, कोही रिसिबी छ भने उसलाई चाहिँ गोजीमा लगेर गाँजा हालिदिने, गाँजा हालिसकेपछि त्यो किसिमको भाषा छ। यद्यपि त्यो तथ्यपरक त होइन होला, त्यो किसिमको आएको थियो,
यस्तो त चाहिँ भएको हो। जस्तो गाँजा त भएन, गाँजा होइन कोकिनै हालिदिन्थ्यो, हिरोइनै हालिदिन्थ्यो।
त्यो पनि भएको थियो।
अरू लागु पदार्थ भनेको लागु औषधि तपाईँ औषधि पसलमा पाइन्छ नि त, डाक्टरको प्रेसक्रिप्सन बिना नदिने औषधि सबै लागु, धेरै लागु पदार्थ औषधिहरू सबै पाइन्छ। मेरो त्यो औषधि कारखानाहरूले पनि बनाउने हो, वैध रूपमै बनाउने हो, वैध रूपमै त्यसलाई बिक्री गर्ने। तर त्यसको कन्डिसन के हो भने डाक्टरले प्रेसक्राइब गर्नु पर्यो। तर गाँजालाई त डाक्टरले प्रेसक्राइब गरेर पनि नपाउने भयो, वैध त कुनै भएन, प्रतिबन्धितै भयो कि। यो के फरक अरू र यसमै फरक छ। तपाईँले काठमाडौँमा रिह्याब सेन्टरमा जानुभयो भने कोकेन हिरोइनहरू उनीहरूले चाहिँ नि राख्न पाउँछ। त्यहाँका बिरामीहरू जुन एडिक्ट बिरामीहरू तिनीहरूलाई ट्रिटमेन्ट गर्ने हिजो 10 ग्राम कोकिन 10 क्वान्टिटीको कोकिन खान्थ्यो भने अहिले 9 8 7 6 5 3 गर्दै गरिकन उसलाई उसकोबाट कोकिनको मुक्तिको दिलाउने हो 2-4 वर्षभित्र। अनि त्यो यहाँ कोकिन कसले प्रयोग गर्छ त भन्दा यहाँ धेरै रिह्याब सेन्टरले कोकिन प्रयोग गर्छ। कोकिन जस्तो एकदम थोरै एक दानाले लाग्ने त्यस्तो चिजहरूमा आयातित हुने भयो, डलर आयात भयो, ठुला ठुला स्मगलरहरू आउने भए। त्यो भइदियो के भने यताको गाँजा त त्यो त गाँजा छोडिदिएको भए, खाना छोडिदिएको भए अथवा वैध गरिदिएको भए कोकिन जस्तै मान्छेले कोकिनै खाँदैन थियो होइन, त्यो थाहा छ नि।
जस्तो नेपालमा चाहिँ गाँजालाई हिन्दू धर्ममा चाहिँ के छ, एउटा प्रसाद, महादेवको प्रसादको रूपमा पनि लिइन्छ। यहाँहरूले त त्यो प्रसाद भन्दा पनि धार्मिक हिसाबले भन्दा पनि मेडिकल पर्पोजले चाहिँ यो अति नै उपयोगी छ है भनेर भन्नुभएको छ। त्यो मेडिकल पर्पोजको विषयमा चाहिँ खुलाइदिनु न,
प्रसाद पनि मेडिसिनै हो कि होइन, खाना के अरे भोजन त होइन नि, पेट भर्ने भए एउटा कुरो हो, प्रसाद पनि मेडिसिन हो। मान्छेको बिरामी साइकोलोजिकल लेभलमा हुनसक्छ, फिजिकल लेभलमा हुनसक्छ, आध्यात्मिक लेभलमा हुनसक्छ। त्यो कुनैमा त्यो रोग हो भने त्यो रोगलाई उपचार त्यो तदनुरूप हुनु पऱ्यो। गाँजाले तपाईँलाई तिनै ठाउँबाट ट्रिटमेन्ट गर्छ के, तपाईँलाई आध्यात्मिक लेभलमा पनि गर्छ, तपाईँलाई दिमागलाई शान्त राख्छ, चिन्ता गर्छ, कसैप्रति तपाईँ नकारात्मक लिनुहुन्न।
के के कुरामा गर्छ?
भौतिक रूपमा के गर्छ भने तपाईँको शरीरको हरेक अङ्गमा गाँजा तत्त्व छ पहिल्यै, त्यो गाँजा तत्त्व कम भएको हुनाले बाहिरबाट गाँजा खुवाइदियो भने त्यो तत्त्व पुगेर तपाईँलाई फेरि ठिक हुन्छ होइन। आर्थिक हिसाबले पनि यसको समस्या कोही छैन, अब कमाइ धमाइ नै केही छैन, खेती गर्न पनि केही पनि पाइँदैन, बिउ पनि पाइँदैन बेलामा, के अरे फर्टिलाइजर पनि पाइँदैन, पानी पनि पर्दैन गाँजामा रोप्न दियो भने त्यहाँबाट आम्दानी हुन्छ, यसको दाना खान मिल्छ, तेल खान मिल्छ, धेरै कुरा छ नि यसको त
जस्तो गाँजा त अब एउटै प्रजातिको त छैनन् होला होइन, सबै गाँजा चाहिँ मेडिसिनमा युज पनि हुँदैनन् होला, सबै गाँजा चाहिँ तपाईँको त्यो फल खाना खालको लागेको पनि हुँदैन होला। कति प्रजातिका हुन्छन् गाँजा?
होइन, सबै युज हुन्छ। तपाईँलाई कुन मेडिसिनमा युज गर्ने भन्ने तपाईँको खानेकुरा हेर्नु कति किसिमका छन्।
गाँजाको प्रजाति चाहिँ कतिवटा हुन्छ?
यसलाई त अहिलेसम्म 2 अथवा 3 भनेको छ, 3 भनौँ न, 3टा नाम दिएको छ, वैज्ञानिकहरूले दिएको नाम हो होइन। अब तर त्यसभित्र पनि होला विभिन्न, तर यहाँ त्यो वर्गीकरणमा केमा फरक पर्दैन भने त्यो वर्गीकरणभित्र के तत्त्व कुन तत्त्व बढी छ कि घटी छ भन्ने मात्रै हो। जस्तो हामी यत्रो मान्छे छौँ उयो होइन नि, हरेक मान्छे फरक छ त मान्छे त फेरि एउटै हो। त्यस्तै गाँजा पनि हो, गाँजा पनि मान्छे जस्तै फरक फरक हुन्छ। त्यसमा तत्त्व कुनैमा केही तत्त्व बढी त्यो चाहिँ परीक्षण गरेर मात्रै पत्ता लाग्छ। त्यहाँदेखि गाँजामा तपाईँको भनौँ 3 किसिमको इन्डिका, सटाइभा र रुड्रालिस भन्ने 3टा अहिलेसम्म पत्ता लागेको छ। एउटा चाहिँ अहिले पनि पत्ता लागेको छ, अफगानिस्तानमा पनि छ अरे, अफगानिका भन्ने छ। मान्छेले यहाँसम्म भन्छ रिसर्च गर्दैन नेपाली गाँजा छुट्टै हुनुपर्छ भन्ने पनि यहाँ चाहिँ मान्छेले एउटा सोच बनाएको छ कि साँच्चै नै यहाँ रिसर्च गऱ्यो भने विश्वमा चौथो गाँजाको
दोस्रो पनि भनिएको छ।
प्रजाति नेपालमा हुनसक्छ भन्ने पनि छ।
पहिलो चाहिँ नि तपाईँको अब सेटाइभा भयो होइन, इन्डिका भयो, इन्डिका भने यता पाउने, सेटाइभा भयो, अफगानिका पनि छ भन्ने छ, तर अहिले त्यति आएको चर्चामा छ।
अफगानिस्तान पनि छ।
अर्को छ रुड्रालिस भन्ने छ, उता युक्रेन, रसिया त्यताबाट आएको। यो तिनवटा त नेपालमै छ, रुड्रालिस होइन, सेटाइभा र इन्डिका नेपालमै छ, देखिन्छ।
ए ए
यो बाहिरबाट आएको होला, नेपाली पनि होला भन्ने छ कि। अफगानिका भन्ने अफगानिस्तानमा छ।
ए
यो अब रिसर्च गर्ने बाँकी भयो, नेपालको गाँजा रिसर्च गर्न बाँकी भयो। यहाँका मलाई लाग्छ यति मान्छेहरू विदेशीहरू यहाँ आए कि यहाँका बिउ सबै कुरा बाहिर गइसकेको छ र सम्भवतः रिसर्च पनि भइसकेको छ। यदि विश्वबाट वैध हुनसाथ नेपालको गाँजा कस्तो हो, कहाँ रोप्दा ठिक हुन्छ, के रोप्दा ठिक छ, सम्भवतः विदेशीहरूले अध्ययन गरेर फाइदा लिनेमा सबभन्दा पहिला उनीहरू हुन्छन्।
विश्वमा चाहिँ के छ भने नेपालको चाहिँ जुन रैथाने गाँजाहरू छ, विशेष गरी 2100 भन्दा बढी हाइटमा भएका गाँजाहरू चाहिँ वर्ल्डकै सेकेन्ड राम्रो मेडिसिनको लागि प्रयोगयुक्त छ भनेर भनिएको छ। 2100 भन्दा माथि मात्र हुने हो कि त्योभन्दा तल हुनेहरू पनि गाँजाहरू पनि उपयुक्त हुन्छ?
सबै गाँजा उपयुक्त छ। तपाईँलाई कस्तो किसिमको एकछिन मानौँ न, स्याउ, मुस्ताङ्गे स्याउ, बाजुरा स्याउ होइन, जुम्लाको स्याउ, टिबेटको स्याउ, काश्मीरको स्याउ फरक छैन। तपाईँ खाँदा खाँदा कुन खानु, तपाईँले सबैले मुस्ताङ्गे स्याउ मिठो लाग्छ, त्यस्तै गाँजा हुन्छ कि। कहाँको गाँजा ठिक? तपाईँ हाई अल्टिच्युडको गाँजा, गर्मीको गाँजा, ठिक्क टेम्परेट जोनको गाँजा, पूर्वको गाँजा, पश्चिमको गाँजा, त्यो खाने पारखी छ नि, त्यसले बुझ्छ कि कुन गाँजा उसको लागि सुट गर्छ। तपाईँले सुट गराउने पनि हो, तपाईँको बडीमा सर्टेन गाँजा प्रणाली छ, चलिरहेको छ भने कुन गाँजा प्राय वनस्पतिमा कुन गाँजा तपाईँको शरीरलाई बेस्ट सुट गर्छ भनेर पत्ता लगाउने मुख्य कुरा हो, त्यो पनि खोज्नु बाँकी छ क्या अहिले। त्यसमा सबैले सबै गाँजा खाएर पनि हुँदैन, खासै मजा नहोला, टेस्ट पनि नहोला, कसलाई गन्ध मनपर्ने हुन्छ, गाँजाको गन्ध पनि हुन्छ, स्वाद हुन्छ, जस्तो हरेक चिजको हुन्छ त्यस्तै गाँजा हुन्छ क्या। त्यसले बुझेर कि गाँजा समग्र रूपमा गाँजा भनेको के भने एउटा सिस्टम हो, प्रणाली हो। जस्तो धान गहुँको पनि हुन्छ नि, त्यस्तो गाँजाको हुन्छ कि। तर त्यसभित्र तत्त्व के सबैमा एउटा कार्बोहाइड्रेट हुन्छ होइन, प्रोटिन होला, अरू फाइबर होला, अरू भिटामिन्स होला भने जस्तै यसमा पनि हुन्छ। के के हुन्छ त भन्दा तपाईँलाई के चाहिएको छ त्यही बाली लाउने हो नि त, त्यो खोजको विषय भयो।
जस्तो यो गाँजालाई चाहिँ हामीले नर्मल्ली प्रायः जसोले चाहिँ यो रेजिला पेपरमा होइन सुर्तीको धुलोसँग मिक्स गरेर खाने त्यो प्रचलन थियो होइन, त्यो छ एकाध हामीले देखेको त छैन, त्यही पनि त्यो छ भन्ने छ। त्यसलाई सदुपयोग, सही तरिकाले सदुपयोग चाहिँ कसरी गर्न सकिन्छ, कुन माध्यमबाट?
सही नै होला त्यो। हेर्नुहोस्, चुरोट खान्छौँ नि त, चुरोट अब सही तरिकाले प्रयोग गरेको भने कस्तो होइन, मुख्य कुरा त्यस्तै त्यो गाँजा पनि हो। गाँजालाई चुरोटमा मिसाएर खानुभयो भने गलत तरिकाले खानुभयो। तपाईँ अरू धेरै औषधि खाइरहनुहुन्छ, गाँजा खानुभयो भने त्यसले भन्न सकिन्न त्यो गाँजाले त्यो औषधिलाई के असर पार्छ। रिसर्च गर्ने विषय यही हो। तपाईँले पहिले गाँजा, तपाईँ स्वस्थ मान्छे छ भने तपाईँलाई कुन गाँजा ठिक हुन्छ, मर्निङमा खाँदा कुन, डेमा खाँदा कुन, इभिनिङमा, त्यसका चाहिँ विभिन्न स्ट्रेन भन्छ यसलाई, त्यस्ता स्ट्रेनको खोजी भइसकेको छ। र धेरै गाँजा कम्पनीहरू अमेरिका, युरोपमा एक दुईवटा देश, क्यानाडा, तपाईँ युरोपमा जानुभयो भने तपाईँलाई कुन गाँजा चाहिन्छ ब्रान्ड एकदम लेभलिङ हुन्छ के गाँजा, यो स्वादको, यो गन्धको होइन, मर्निङ, डे, इभिनिङ, अब female, male, young age, old age, सबै त्यस्तो ब्रान्डिङ गरेर राखिसकेको छ कि तपाईँलाई गाँजा कुन खाने भनेको के। तपाईँले गाँजा खाने भन्दा कुन चिज, अब तपाईँ बियर खानुहुन्छ कि विस्की खानुहुन्छ कि रम खानुहुन्छ कि, अल्कोहल मात्र होइन, स्वादै फरक हुन्छ, ब्रान्डी खानुहुन्छ कि जिन खानुहुन्छ कि वाइन खानुहुन्छ भने जस्तै अब अल्कोहल त अल्कोहल हो, सबै सेम, तर फरक छ नि, त्यस्तै गाँजामा छ है।
आफूलाई कुन आवश्यकता छ त्यो अल्कोहलको मात्रा हुन्छ होइन।
त यो के खानेकुरालाई जब औषधिको कुरामा होइन, औषधिको कुरामा के भने औषधि त्यसको केमिकल कम्पाउन्ड हो। केमिकल कम्पाउन्ड तपाईँलाई कुन चाहिएको, अब भनौँ न प्यारासिटामोल, सिटामोल किन्नुहुन्छ, प्यारासिटामोल हो, त्यो प्यारासिटामोल हुनु पऱ्यो नि। त्यो चाहिँ त्यो गाँजामा कति क्वान्टिटीको प्यारासिटामोल छ, अब खाने कसरी भने यता धुवाँ लिएर खाने भयो, यो तुरुन्तै लाग्छ दिमागमा, स्वाट्ट गइहाल्छ, त्यो विदिन सेकेन्ड्समा जान्छ कि 10 सेकेन्ड 15 सेकेन्डमा तपाईँको दिमागमा तपाईँलाई तुरुन्तै असर देखिन्छ, रमाइलो हुन्छ एकैछिनमा। अब मुखबाट खानुहुन्छ यसै 1 घन्टा जस्तो लाग्छ, सुँगेर खानुहुन्छ भेप भन्छ त्यसलाई, सुँगेर खानुहुन्छ त्यो आधा घन्टा 45 मिनट लाग्छ, आधा घन्टा जस्तो लाग्छ। कहिले ड्रप खानुहुन्छ जिब्रोको पछाडि हालेर, त्यो तपाईँको शरीरले कुन ठाउँमा दिँदाखेरि एब्जर्ब गर्छ र चाँडो एब्जर्ब गराउने कि ढिला एब्जर्ब गराउने कि भन्ने फेरि डाक्टरले तय गर्छ क्या तपाईँलाई। त्यो क्यानबिस मेडिसिनको रूपमा कसले भन्ने भन्दाखेरि मैले तपाईँले त अनुभवले अब हामी गर्छौँ नि, घरमा बिरामी भयो भने हामीले कहिले तुलसी पकाएर खान्छौँ, कहिले बेसार खान्छौँ, कसैले अदुवा चपाउँछन्, कहिले के के गर्छ नि। त्यस्तै गाँजालाई पनि गर्दा हुन्छ, असर पर्छ, तर राइट तरिकाले के हो भने त्यसको विज्ञले दिएकोलाई
तर यदि यो चाहिँ गाँजा चाहिँ लिगलाइज भयो भने यसलाई चाहिँ वैधानिक रूपले चाहिँ नीतिगत रूपले नै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ केही गरी नीतिमै आयो भने चाहिँ समाजमा एक किसिमको असर पुग्छ त्यो भन्ने जमात एक तब्का छ होइन। अब कतिले चाहिँ होइन यस्तो गर्नु हुँदैन, यसले चाहिँ कमर्सियल हिसाबले अगाडि बढाउनुपर्छ भनेर भनिएको छ। कमर्सियल हिसाबले अगाडि बढाउन चाहिँ के गर्नुपर्छ र त्यस्तो बजार के छ यहाँ यसको?
यो त अब अन्तर्राष्ट्रिय कम्पिटिसनमा जान्छ। नेपालको गाँजालाई विश्वले नेपाललाई चिनेको दुई चिजले चिनेको, गाँजा र गोर्खा, क्लियर गर्दा अरू सबै कुरा होइन, गफ नलगाए पनि हुन्छ।
वीर गोर्खा
नेपाललाई पर्यटनको हिसाबले विश्वभरि चिनेको गाँजाले हो। अर्को दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्धमा गोर्खालीले लडेर जसको पक्षबाट लडे गोर्खालीले त्यसले विजय हासिल गर्यो, त्यस कारण मानेको नेपाल। यो कुनै अरू बुद्धको जन्म पार्वती या यो भनेर होइन, यी हिन्दूहरूमा होला, बुद्धिस्टहरूमा, तर विश्वले हेरौँ न। त्यसमा के बुझ्नु पऱ्यो, नेपाललाई यसै पनि
हामी नकार्न त सकिँदैन नि, फेरि बुद्ध जन्मेको देश नेपाल, सगरमाथाको देश।
होइन, त्यो सिधै रिलेट भएन, मैले गाँजामा जोड्दैछु। अब त्यो त छोडिदिउँ न, त्यो त फेरि अर्को बहस गरौँला, त्यो कुरा भएन। त्यो आफ्नो हामीलाई छ, तर हामीलाई चिनेको होइन त्यसरी। अझ पनि विवाद गर्छन् नि गाँजाको बारेमा, तपाईँ चिनेकै हो। नेपाल भने गाँजा भन्छ कि, जसले गाँजा खान्छ नि त्यसले नेपालमा चिनेको छँदै छैन, जसले खान्छ होला विश्वमा। किन नेपालको गाँजा उनीहरू त तडी एकदमै बेचैन छन्, गाँजा नेपालको गाँजा कहाँ किन्न पाइन्छ? विभिन्न मोडलबाट हिमालयन के अरे हिमालयन विड भन्ने, टेम्पल विड भन्ने विभिन्न नामले चाहिँ नि विश्वमा नेपाली गाँजालाई ब्रान्डिङ गरेको छ। त्यो नेपालमा बनेको हो कि इन्डियामा बनेको, अफगानिस्तान बनेर गएको हो कि मतलब छैन। उसले त्यहाँ राख्दाखेरि अफगानिस्तान भन्दैन, नेपाल भन्छ कि हिमालयन भन्छ, किन भने त? त्यस कारण नेपाल खानेकुरा भयो। हामीसित अहिले खानेकुरा प्रश्नै छैन यहाँ। कुनै पनि वैध गर्दाखेरि संसारभरि पहिला खानेकुराबाट गर्दैन, पहिला मेडिसिनबाट गर्छ। यो मेडिसिन किन गर्यो भने साइन्टिस्टहरूले पत्ता लगाएको गाँजा भनेको एकदम पावरफुल मेडिसिन हो। पहिला किन अवैध गर्यो भने त्यतिखेर जबरजस्ती नेताहरूले, विभिन्न कम्पनीहरूले, रक्सी कम्पनीहरू, ड्रग्स कम्पनीहरू सबैले के भने गाँजाले त अब हाम्रो कम्पनीले बर्बाद पार्छ, यसलाई चाहिँ बन्द गराइदिउँ अनि हाम्रो कम्पनी फ्लोरिस गरोस् भनेर लागेको भएर त्यसलाई रोकेको, लबिङ गरेर रोकेको। अब वैज्ञानिकहरूले, डाक्टरहरूले, पेसेन्टहरूले के भन्दै गयो भने अरू कुनै प्रणालीले, मेडिकल प्रणालीले ठिक नहुने भएपछि गाँजा प्रणाली ठिक हुन्छ कि भनेर वैध अवैध तरिकाले गुप्त रूपमा रिसर्च गर्दै गए। रिसर्च गर्दै गएपछि पत्ता लगाइसकेपछि बल्ल चाहिँ नि यसलाई के भने अब यसलाई वैध गरौँ, यो औषधि रहेछ भने त वैध गरौँ न, होइन? औषधि हो भन्न साथ अब औषधि हो, औषधि खाएर बिग्रिन्छ भने औषधि नबेच्ने। सबै औषधि पसलहरूको औषधि तपाईँले फटाफट किन्न पाइन्छ, खाएर बिग्रे भइहाल्यो नि। यसको गाँजाको बारेमा मात्रै यो तर्क लाग्ने भन्ने तर्क चाहिँ गाँजाको पछाडि यो तर्क तपाईँको दिमाग, हाम्रो दिमागमा हालिदिएको त्यही ग्रुपहरूले हो कि। एकछिन मान्नु औषधि हो भने के हार्म गरे यसले समाजमा, के असर पर्छ? बिरामी भयो खाने नभए नखाने, डाक्टरले दिए खाने नखाने, बजारमा किन्न चाहिँ तपाईँलाई प्रेसक्रिप्सन दियो भने दिन्छ, गाँजाको पसल छुट्टै हुन्छ। त्यसपछिको चरण, अब मलाई रात दिनभरि काम गरेँ, एकदम जिउ थकाइ छ, निद्रा छैन, अप्ठ्यारो छ, एक पफ हानिहालौँ न भन्ने खान पाइने कि नपाइने, त्यो पनि औषधि हो उसको लागि। निद्रा राम्ररी पर्छ भने औषधि हो कि होइन? एकदम एक्सर्साइज गर्नु चाहिँ बिहान बेलुका चाहिँ नि गर्नु, योग ध्यान गरेको तपाईँलाई औषधि त हो, त्यो नगरे हुन्थ्यो नि त,
भनेको यसको मतलब त्यसलाई सही सदुपयोग गर्यो भने औषधीय गुण निर्वाह गर्न सक्छ।
गराउने हो कि? त्यही भएर वैध गर्ने भने हो नि। वैध गर्ने भनेको खुला गर्ने भने होइन नि, खुला त खुला हो, तर कानुन बमोजिम खुला गर्ने।
यसलाई कानुन बनाउँदाखेरि कस्तो तरिकाको, कुन तरिकाको चाहिँ कानुन निर्माण गर्नुपर्छ होला जस्तो लाग्छ?
अब त्यसको त विभिन्न बहस चल्ला, संसदमा चल्ला, विभिन्न मान्छेहरूले अब त केही थाहा छैन, अब कहाँ छैन।
यद्यपि यहाँ विज्ञ भएको नाताले
अब विज्ञ पनि के भने म पनि खास विज्ञ त होइन नि, म स्वाध्याय गरेर यसले नेपालको हित गर्छ, नेपालको किसानलाई हित गर्छ, नेपाललाई धनी बनाउँछ, रोजगारी सिर्जना गर्छ। कुना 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 कुनै स्पट छैन जहाँ गाँजाको उत्पादन हुँदैन। तपाईँले भन्नुभयो त्यो हाई अल्टिच्युडको गाँजाको छुट्टै छ, मिड हिल्सको गाँजाको छुट्टै छ, तराईको गाँजाको छुट्टै छ। त्यो गाँजाको आफ्नै त्यो प्रकृति अनुसार प्रकृतिको जुन इकोसिस्टम छ त्यसमा गाँजाले त्यसै आफूलाई एडजस्ट गरिरहेको हुन्छ कि त्यो तपाईँले कुन चाहियो भन्ने कुरा तपाईँले खोजेर पत्ता लगाउनु भने त्यही हो तपाईँको सम्पत्ति। गाँजा त जहाँ पनि पाइन्छ नि,
जस्तो स्वरोजगारको कुरा गरिरहँदाखेरि अहिले चाहिँ दैनिक हजारौँको सङ्ख्यामा चाहिँ नेपाली युवाहरू विदेशिनु बाध्य परिरहेको छन्, गइरहेका छन् होइन। कोही चाहिँ अब राम्रै देशमा जानुभएको छ भने कोही होइन रोजगारीको लागि जानुभएको छ।
रोजगारीको लागि गएछ, ठिकै छ, केही छैन।
अब यो गाँजालाई वैधानिकरण गरिसकेपछि अब रोजगारी यहाँ जो आय स्रोत यहाँ नै वृद्धि हुन्छ होला त, के छ सम्भावना?
एकछिन, अब एकछिन मलाई के लाग्यो भने यो हामी जुन बाहिर जान्छौँ नि अहिलेको जेनेरेसन, हामी यो कुनै उद्योगपति व्यापारी भएर केही आम्दानी नभएर गएको होइन कि सबै हामी कृषिमा आधारित फ्यामिली हो। युवा पनि उसित अलिकति केही जमिन छ, कसै थोरै छ, कसै धेरै छ, पाखा छ, छ, त्यसमा त केही नहुने भयो। त्यसबाट भएको आम्दानीले मेरो जीविका परिवार नचल्ने भयो। यो सबै गरेर बर्बाद गर्नुभन्दा विदेश गएर कमाएर पहिला पनि लाहुरेहरू जान्थे। विदेश नगएको त को हो र? विदेश नगएको भए प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्ध त तिनीहरूले जित्दै जित्दैन थियो, हामी नेपाली नगएको भए होइन भनौँ न। भने जस्तै के भने तपाईँको नेपाली कोही पनि विश्वमा यो रोजगारीको लागि नै माइग्रेट गर्छ, खास गरी एजुकेसनको लागि पढ्न पठाउनु पर्यो। तर माइग्रेट जुन गर्ने हो एजुकेसनको लागि गर्दैन, रोजगारीको लागि गर्छ। हामी पनि माइग्रेट गरेको त हो नि है। त्यस कारण त्यो हुन्छ। अब त्यसलाई रिभर्स माइग्रेसन गर्न सकिन्छ सकिन्न, फेरि रोजगारी यहीँ सिर्जना भयो भने त्यो त तपाईँले भन्नै पर्दैन, बोलाउनको लागि ल्याएको होइन, ऊ दौड्दै। त्यो मात्र होइन, विदेशीहरू पनि यहाँ माइग्रेट भएर आउनु चाहना हुनसक्छ, सिर्जना हुनसक्छ।
त्यो किसिमको वातावरण सिर्जना हुन्छ।
किनभने जहाँ इम्प्लोइमेन्ट छ, हेर्नुहोस् युरोपको मान्छे अमेरिका जान्छ, अमेरिकाको अब मान्छे त स्विजरल्यान्ड जान्छ, यस्तो देश संसारको भरि त्यो घुमिरहेको छ। त्यहाँ कुनै एउटा सिटीको ठुलो सिटी, एउटा ठुलो प्रोभिन्सको एउटा स्टेटको मान्छे अर्कोमा किन जान्छ भन्दा त्यहाँ रोजगारी र अवसर बढी छ भएर जान्छ। त्यो अवसर यस्तो न्यून जिरो अवसरबाट तपाईँले अवसर बढाउनु 20,000 रुपियाँ एकजना मान्छेले 15-20 हजार रुपियाँ घरमै बसेर कमाउँछ भने विदेश जाँदैन। अब कति कमाउनु जान्छ? अब 50,000 कमाउनु पाइन्छ भने जाला, 1 लाख कमाउनु पाइन्छ भने जाला, जहाँ गइरहने छ रोक्नेवाला छैन। त्यसको लागि तपाईँको बुद्धि पनि त्यो हुनु पऱ्यो, पढाइ हुनु पऱ्यो, सबै हुने। यहाँ त पढेको मान्छे त गएको छैन नि, यता गल्फ कन्ट्रीतिर त सामान्य मान्छेहरू गएको छ नि। हो युरोप अमेरिकातिर पढेको 12 क्लास पढ्यो, त्यहीँ गएर पढेको मान्छे होलान्, तर पढे जस्तो गरेर त्यहाँ कुनै काम पनि गरेको छैन नि। हामी जो पढाइ भन्छौँ नि बाहिर विदेशमा गएर थाहा हुन्छ, यहाँले चाहिँ पढाइ भन्छौँ, पढेको मान्छेले यो काम भने त्यस्तो त बाहिर हुँदैन। र के बुझ्नुहोस् भने त्यो अमेरिका युरोपमा गए पनि फर्किन्छ, त्यहाँ त छोडिदिनुहोस्। यहाँ गल्फमा त किनभने उसको यहाँ जमिन छ, जमिन कहाँ फालौँ भन्ने छ, मालपोत तिरेको तिर चाहिँ केही फाइदा छैन, अर्काले हटाइदिएला भन्ने छ,
फेरि गाँजा भनेको जस्तोसुकै वातावरणमा जुनसुकै ठाउँमा लगाए पनि
लगाउनु पऱ्यो। तर त्यसै छरेर त हुँदैन, यसको पनि भयो। जस्तो धान तराईमा जहाँ पनि जुन धान पनि हुन्छ, जुन धान रोपेर फाइदा छैन, मार्केट पनि हेर्नु पऱ्यो, डिमान्ड पनि हेर्नु पऱ्यो, त्यसमा औषधिको तत्त्व के छ हेर्नु पऱ्यो। अब तपाईँ लोकल गाँजा लिनुहोस्, लोकल गाई पाल्नु र जर्सी गाई पाल्नुमा जस्तो फरक हो नि, लोकल गाँजा र विकासे गाँजा पाल्नुमा त्यतिको फरक हुन्छ। अब के को लागि त दुधको लागि मात्रै हो भने विकासे नै ल्याउनु पऱ्यो, होइन? त्यसको मेडिसिन छ, त्यसको आध्यात्मिक अरू अरू कुराहरू छ भने लोकल गाई पाल्नु पऱ्यो, विकल्प त छ त्यसको। त्यस्तै तपाईँको गाँजा पनि हुनेवाला छ। त्यसमा अहिले चाहिँ गाँजा जुन भनेको छ यतिले केही पनि पुग्दैन। तर किसानको हकमा के भनिदिनु पर्यो, राम्रो बिउ दिनुहोस्, तपाईँको गरिदिनुहोस् अथवा कुनै बिउ कम्पनीहरू खडा गरिदिनुहोस्, होइन?
सरकारले उपलब्ध गराइदिनु पर्यो।
बिउ राम्रो दिनुहोस्। नेपालको बिउ कति ठाउँमा रोप्ने, कति ठाउँमा विदेशी रोप्ने त्यो पनि हेर्नुहोस्। नेपालको रैथाने बिउ प्रोडक्सन गर्नुपर्छ, जिन प्रोडक्सन गर्नुपर्छ। यो कामहरू बाँकी छ, जसलाई चाहिँ केले एड्रेस गर्छ भन्दा सरकारले ल्याउने नीतिले एड्रेस गर्छ। कानुनले चाहिँ वैध अवैध र कसरी लाइसेन्स लिने, कसरी के गर्ने गर्छ भने नीतिले के गर्छ भने कस्तो निर्यात गर्ने, कस्तो बिउ दिने, कहाँ कस्तो बिउ लगाउने, त्यसका वैज्ञानिकहरू को राख्ने, हस्पिटलहरू खोल्ने, कस्तो गाँजाको हस्पिटलहरू कहाँ कहाँ खोल्ने, को कोलाई डक्टर बनाउने, को कोलाई नर्स बनाउने, कुनै जाने हस्पिटलभित्रै क्लिनिक कस्तोमा खोल्न दिने। यो त पुरै मेडिकलमा गर्ने भने त मेडिकल जस्तो अरू हस्पिटल खोल्छ नि, अरू जस्तै गाँजा पनि हो कि हो, औषधि जस्तो फार्मेसी हुन्छ त्यस्तै गाँजाको स्टोर हुन्छ होइन।
अब यसले अर्थतन्त्रमा चाहिँ कस्तो किसिमको प्रभाव पार्छ?
अर्थतन्त्र रोजगारी सिर्जना भयो, व्यापार बढ्यो, एक्सपोर्ट इम्पोर्ट बढ्यो, अर्थतन्त्र के हो र? रोजगारी हो, उत्पादन हो, बेच्ने हो, विदेशी मुद्रा आयात निर्यात गर्ने, यही त होला अर्थतन्त्र के हो। त्यसबाट आएको राजस्वले बाटो बनाउने हो, त्यसैलाई सजिलो गर्नको लागि हस्पिटल बनाइदिने, स्कुल बनाइदिने, फेरि त्यसले साइकल रोज के हो र अर्थतन्त्र भने यही त हो।
यति धेरै सबगुण हुँदाखेरि पनि नेपाल सरकारले यो वैधानिकरण गर्नको लागि, यो खेतीलाई चाहिँ प्रोत्साहन गर्नको लागि किन ढिलासुस्ती गरेको होला?
यो भिख मगन्ते मानसिकताले बर्बाद पार्यो सरकार मात्र, हरेक मान्छे मगन्ते भयो कि मेहनत गर्ने, मेरो हितमा सङ्घर्ष गर्नुपर्छ भन्ने छैन। कहाँ कहाँ राजनीतिक व्यवस्था फेर्ने, उसलाई पदमा पुर्याउने, उसलाई सरकारमा ल्याउनेमा हामी भिड्दै गयौँ। विकास कसरी गर्ने, आफ्नो स्रोतलाई कसरी परिचालन गर्ने भन्नेमा त हामी त कुनै सङ्गठित त भएको छैन, अहिले पनि भएको छैन। अहिले पनि प्रश्न, जब डब्लुएचओले भन्यो यो औषधि हो भने के को अब प्रश्न हो कि तपाईँले संसारमा भन्ने WHO होला नि त। डब्लुएचओले भन्यो, युएनले भाइ यो औषधि हो, यो चाहिँ खतरनाक लागु औषधि होइन है, अब 70 वर्षसम्म खतरनाक भयो यो, अकस्मात रातारात कसरी ठिक भयो फेरि भनेपछि यो त गल्ती छ नि। 70 वर्षसम्म तपाईँलाई भ्रममा पारेर बर्बाद पार्यो भने यो 70 वर्षपछि गाँजाको नयाँ ब्रिड आएर औषधि बनाए त होइन होला नि, यही गाँजा त 10,000 वर्षदेखि छ।
कसरी 70 वर्ष रोक्यो भन्दाखेरि यही सबै कारणले गर्दा सबैलाई चाहिँ लज्जित भइरहेछ। त्यो यी गाँजा कसुरमा भयो, जेलमा भएको सबैलाई चाहिँ बेकसुर घोषणा गर्ने, त्यो मिना मात्र फुकुवा होइन, बेकसुर नै, यो एक्सपन्जमेन्ट भन्छ कि त्यसलाई।
फुकुवा गर्नुपर्छ।
बेकसुर भनेको तपाईँलाई कुन कसुरै छैन है तपाईँमाथि, आम माफी मिना होइन, बेकसुर घोषणा गर्दैछ अहिले। किन भन्दा 70 वर्षसम्म तपाईँले त्यसलाई चाहिँ भिलेन बनाउनु भयो, खतरनाक दुश्मन बनाउनु भयो, त्यो होइन रहेछ भनेर त वैज्ञानिकले भनेपछि त्यस्तो भएको नि त। अहिले यो कसैले चाहेर कसैले चाहिँ ए मेरो यहाँ रोजगारी बढाउँछु के बढाउँछु भनेर मात्र रोजगारी पनि बढ्छ, तर यसको औषधि गुणबाट विमुख बनाइयो। मान्छेसित हेर्नु, हरेक मान्छेको किडनी फेल भइरहेछ। नेपाली हेर्नुभयो भने हरेक घरमा तपाईँ क्यान्सर बिरामी भेट्न थाल्यो, हरेक घरमा टाउको दुखेको, हरेक घरमा अपच, यो सबै किन भएको थियो?
अब समग्रमा गाँजालाई औषधीय गुणमा मात्र प्रयोग गरिन्छ भनेर भनिएको छ, तर नेपालको केसमा चाहिँ धेरैवटाले होइन त्यसको कानुन पनि बनाएको छैन, त्यसलाई अवैधानिक पनि भनिएको छैन। त्यो चाहिँ त्यसको चाहिँ कपडाहरू बनाउनेदेखि लिएर घरको वालहरू बनाउनेदेखि लिएर धेरै कामहरू गरिन्छ। त्यो बाहेक अन्य के के कुरामा चाहिँ यो समग्र गाँजाको बोटलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ होला?
मैले अघि अलिकति त्यसलाई इन्डिकेट गरेँ, गाँजा प्रणाली हो, सिस्टम हो, त्यसले क्यानाबिस सिस्टम भन्छ। सिस्टमले के हेर्नु पऱ्यो भने तपाईँले त्यो गाँजाको रुखको सबै अङ्ग काम लाग्छ, भ्यालुएबल काम छ, फेरि काम लाग्दैन। त्यसको अरू पर्यावरणमा पार्ने असर सकारात्मक असर, माटोमा पार्ने सकारात्मक असर, दुई बाली एउटा लाउनु भयो भने तेस्रो बाली गाँजा लगाइदियो भने माटो पुरै प्युरिफाइड हुने, डिटक्स गरिदिने। त्यो मात्र मान्छेलाई पनि केही टक्सिन छ भने बेला बेलामा लिइदियो भने डिटक्स गरिदिने। यसका यस्ता यस्ता गुणहरू भेटिएको छ। अहिले चाहिँ संसारभरि यसलाई अवैध गर्नेको र अहिले किन वैध गर्यो भन्ने मैले अघि अहिले वैध किन गर्यो भने यो मेडिसिन एकदमै महत्त्वपूर्ण मेडिसिन रहेछ भनेर वैध गरेको हो कि। यो लुगा त कटनबाट पनि बन्छ, जुट पनि बन्ला, सिन्थेटिक बन्ला, सिल्क बन्ला, गाँजाबाट लुगा बनाउनु मिल्छ भन्दैमा गाँजाबाट मात्र होइन, धेरै चिजबाट, केराबाट मिल्छ, लोक्ताबाट मिल्छ होइन, गराइरहेको छन्। त्यो कुरा होइन, यसमा हुने अरूमा नहुने के भने गाँजामा हुने औषधि हो कि, एउटा औषधिको महत्त्व सबभन्दा औषधि।
सबैभन्दा महत्त्वपूर्ण चाहिँ औषधीय गुण।
र अरू अब डिजेल बन्छ, पेट्रोल बन्छ, यो ग्रिन इकोनोमी भएको हुनाले सबै कुरा ग्रिन इकोनोमीमा जान्छ। यसले क्लाइमेट चेन्जलाई, अब ग्लोबल वार्मिङलाई कन्ट्रोल गर्छ होइन। यी सबै यसको फेरि आफ्नो फाइदा छ, यता फाइदा छ। अर्को तपाईँले घरमा युज हुने रुखहरू काट्नु पर्दैन, गाँजाबाट काठ बन्छ, प्लाइवुड बन्छ, बोतल बन्छ डिकम्पोजेबल। अरू त प्लास्टिक बोतलहरू डिकम्पोज हुन 500-600 वर्ष लाग्छ, त्यो यो चाहिँ नि डिकम्पोजेबल प्लास्टिक बन्छ। अब यसको फाइबर यति बलियो हुन्छ कि यसले बनाएको रोप स्टिलको भन्दा 10 टाइम्स बढी बलियो हुन्छ भन्ने भन्छन् वैज्ञानिकहरू, रिसर्च गरेका छ। यसबाट बन्ने ब्याट्री अहिले हामी मोबाइलमा भएको लिथियम ब्याट्री भन्दा 10 टाइम 8 टाइम्स बढी पावरफुल छ भन्ने ल्याबमा देखियो। अलि त्यसको कस्टको बारेमा मार्केटमा जाँदा कति हुन्छ, कति खर्च बढी लाग्छ भन्ने थाहा छ। तर एउटा कुरा फ्याक्ट के हो भने 8 टाइम्स बढी पावरफुल छ लिथियम ब्याट्रीभन्दा भन्ने देखियो। यो फाइदा भयो यसको रिसर्चका। अहिले तपाईँले जो रिसर्च भइरहेको छ नि गाँजामा, त्यो 1% पनि होइन। किन भएन? यो त लुकी छिपी कुना काचा के के गरे भएको रिसर्चबाट यत्रो कुरा आयो। अब जब तपाईँ लिगलाइज गर्नुहुन्छ भने तपाईँले रिसर्च गर्न चाहन्छु भने रिसर्च गर्न पाउने भयो, लाइसेन्स लिनु पऱ्यो, रेकर्ड भन्नु पऱ्यो, दुरुपयोग नहोस्। लाइसेन्सिङ गर्ने भनेको के हो अथवा लिगलाइज गर्ने के हो भने यसको दुरुपयोग नहोस्, दुरुपयोग गर्नेलाई सजाय गर्ने, जरिवाना गर्ने भनेकै हो नि। त्यस कारण यसको दुरुपयोग हुन्छ भन्ने चिन्ता, दुरुपयोग त जेको पनि हुनसक्छ। तपाईँलाई पावर दियो, नियुक्ति दियो, दुरुपयोग गर्नुहुन्छ, घुस खाइदिनुहुन्छ। अर्कालाई लाइसेन्स दिनुहुन्छ, दुरुपयोग गरिदिनुहुन्छ। बजारमा औषधि डाक्टरले चाहिँ बिरामी छैन र डाक्टरले बिरामी भनेर हस्पिटल भर्ना गरिदिरहेको छ, देख्नुभयो, उहाँबाट हेलिकप्टरमा ल्याएर यहाँ भर्ना गर्यो, यहाँबाट अदालतले जहाँ छोडिदियो भनेपछि तुरुन्त मुटु रोग पनि ठिक भयो। त्यो दुरुपयोग हो कि होइन? भने चाहिँ के भने पावर पनि दुरुपयोगको कारणले सदुपयोग गर्न रोक्नु होइन, दुरुपयोगको ट्रिटमेन्ट त्यसको चाहिँ नि कानुनी प्रक्रिया छन्, त्यो प्रक्रियाबाट जाने। जस्तो गाडी चलाउनुमा दुरुपयोग गर्नुहुन्छ होइन, लेन क्रस गर्नुहुन्छ दुरुपयोग गर्नुहुन्छ, जेब्रा क्रस गर्नुहुन्छ, रातो बज्दाखेरि तपाईँले दुरुपयोग गर्नुहुन्छ।
यसले चाहिँ समाजलाई कस्तो किसिमको असर पार्ला त?
होइन होइन, समाजलाई कुनै असर पार्दैन।
दुरुपयोग त हुन्छ होइन, यो त
किनभने समाजलाई तपाईँ, समाज के हो त भने समाजमा त्यसको दुरुपयोग कुराको तपाईँ जानकारी दिनुभयो भने कि दुरुपयोग गर्नुभयो भने तपाईँलाई यो तपाईँको यसको चाहिँ नि कन्सिक्वेन्स हुन्छ है भनेपछि गर्छ कि गर्दैन भन्ने कुरा दोस्रो भयो। गर्छ भने सजाय भोग्छ। यसमा समाजलाई के गर्ने? अहिले तपाईँ बजारमा चामल दाल किने जस्तो अहिले नेपालमा, विदेशमा त्यो पनि पाउनुहुन्न, बकाइदा एफडिएले प्रेसक्राइब गरेको खानु पाए मात्रै पाइन्छ, पुरा ल्याब टेस्टेड मात्रै किन्न पाइन्छ। त्यसरी जे पाइदिए जस्तो अहिले त हामी जे पाइदिए बेच्छौँ होइन, जे पाइदिए किन्छौँ। विदेशमा त त्यो पनि लेगलाइज नै हो होइन। कसरी खाने, कुन खाद्य चाहिँ बजारमा बेच्न पाइन्छ पाइन्न भन्ने त्यो त कम, त्यस्ता त सरकारले निर्णय गर्छ। भने जस्तै यहाँ तपाईँले यहाँको हकमा सरकार अथवा सरकारी एजेन्सीले निर्णय गर्छ, त्यो अनुसार तपाईँ हिँड्ने हो। यो कुनै खुला पारे जस्तो हामी जस्तो होइन, तर खुला रूपमा अहिले पनि पाइन्छ।
जस्तो अब अहिले सरकारले नीति तथा बजेट भनौँ न त्यसमा चाहिँ लिएको छ वैधानिकरण गर्नुपर्छ भनेर, त्यसको केही हप्तामै चाहिँ गृहमन्त्री रवि लामिछानेले एउटा छनक त देखाउँदै जानु भएको छ समयमै अब गर्ने भनेर। यो कतिको प्रभावकारी होला? यो समयमै हुन्छ हुँदैन?
मलाई के लाग्छ भने जस्तो गाँजालाई यसरी यति यति क्रिमिनलाइज गरियो होइन, यति नराम्रो वस्तु भन्यो जसले गर्दा गाँजालाई टच गर्न, गाँजाको कुरा गर्न पनि मान्छे डराए। अब त्यसबाट सरकारले के भने गाँजा औषधि हो, हामी कानुन बनाएर यसलाई लेगलाइज गर्छौँ भनेको कन्ट्रोलै गरेर गर्छौँ भने हो नि त। त्यो गर्ने भन्दा साथ मान्छेमा के डर भयो भने मैले त तपाईँको घरमा 10 वटा गाँजा छ भने त मैले त औषधि युज गरिरहेको छु नि आयुर्वेदिक तरिकाले, अब त डराउने हिजो जस्तो परेन, किन सरकारको नीति नै त्यो भयो। कानुन आइसकेपछि त्यसरी च्याप्प समात्दै लगेर खल्तीमा गाँजा हालिदिएर पक्रेर थुनेर गर्नुबाट मुक्त भयो। त्यो मात्र होइन, हिजो चाहिँ नि यो केही काम नलाग्ने वस्तु भएको हुनाले 9-10 हजार कैदीहरू जेलमा छन् अहिले गाँजाको कसुरमा। ती चाहिँ नि त कसुर भएन नि त, औषधि नै उसले निर्यात आयात गरिरहेको रहेछ नि त, उसलाई छोड्नुपर्ने बाध्यता भयो। जस्तो विदेशमा छोडिरहेछ, त्यो छोडिन्छ, गर्नै पर्छ नि।
नेपालमा पनि त्यो हुन्छ होला त?
तपाईँले हिजो यसलाई भयङ्कर डरलाग्दो खतरनाक उपयोग नहुने समाजलाई ध्वस्त बनाउने वस्तु हो भनेको हुनाले पनि जेल हालेको त होइन भने त गैर कानुनी तरिकाले तपाईँ तरकारी बेच्नुभयो, लाइसेन्स नलिकन औषधि पसल खोल्नुभयो, के थियो भने जेलै त हाल्दैन नि, कम्पनी बन्द गराइदिन्छ होइन, जरिमाना गराइदिन्छ, त्यस्तै होला पछि पनि यसमा पनि।
अहिले त
तर त्यो जेलै हाल्ने चाहिँ हुँदैन, किन भन्दाखेरि औषधि हो नि त। अब औषधिले लागु पदार्थमा युज गर्छ भने त बजारमा त कफ सिरपहरू, ट्याब्लेटहरू होइन, त्यो सब बजारमा चाहिँ पाइन्छ, ड्रग्सहरूमा पाइन्छ।
ड्रगको रूपमा
त्यो तपाईँ औषधि हो डक्टरले दिँदा, तर कसैले त्यसलाई इलिगल्ली हातमा लियो भने खानुभयो भने मजा पनि आइरहेको छ भने त्यो देख्नु भने फेन्सी डिल लिएर प्लास्टिकमा पोकामा केटाकेटीहरू खाँदाखेरि सुँगेर बसिरहेको देख्नु त्यो के हो त? ड्रग्स हो नि, गरिरहेको छ त, कसलाई पक्रेर थुन्नु भएको छ त्यसलाई। त्यस्तै हुन्छ कि भोलि लिगलाइज गर्न साथ समाजमा के असर पर्छ भने गाँजाबाट डर त अब गाँजा औषधि हो, जस्तो तुलसी औषधि हो
डेन्ड्राइट हालेर त्यो सुन्ने। अब यो सरकारले, अब यो जुन गठबन्धन सरकार छ नि, यसले यो जुन किसिमको नीति ल्याउन खोजेको छ त्यो पुरा गरेरै छोड्छ होला त? कतिको विश्वस्त हुनुहुन्छ?
होइन, त्यो थाहा छैन। त्यही भएर त हामी नि जागरुक भएन भने यो गाँजालाई वैध नहोस् भन्ने पनि शक्तिशाली ग्रुपहरू छन् जसले तस्करी गरेर अरबौँ अरबौँ कमाइरहेका छन्, त्यसले वैध गराउन चाहन्न आजसम्म रोक्ने एउटा कारण त्यो पनि हो। विश्वभरि त्यही छ। यो गाँजाको नेपालकै तस्करले मात्रै हो र त्यो अन्तर्राष्ट्रिय तस्करको नेटवर्कमा छ नि यो नेपालको तस्करहरू पनि, बुझ्नु भएन? त्यस कारण तिनीहरू त विभिन्न बहानामा यस्तै इन्टरभ्यू ल्याएर फिल्म बनाइदिएर दुई चारवटा पेसेन्टहरू बिग्रेको पेसेन्टहरू लिएर आएर गाँजा खाएको यस्तो भन्दै गएर तपाईँलाई दिग्विरुद्ध पार्ने सम्भावना अझै रहन्छ। विश्वभरि त्यस्तै भएको हो। त्यो त एकदम will power भएको पोलिटिसियनहरू, एकदम देश बुझेको पोलिटिसियनहरूको गरेको हुन लागेको हो नि होइन। यहाँ त कसो पोलिटिसियन थाहै छैन गाँजाको बारेमा। उसलाई 15 मिनट कुरा गफ गर्न दियो भने खालि खाने गाँजा र त्यसो लट्ठेको बाघ उसले जिन्दगीमा केही देखाएको छैन। गाँजाको तेल बन्छ भन्ने थाहा छैन, गाँजाको पिठोले खाना हुन्छ, अचार खान्छ भन्ने थाहा छ है, भाँगोको अचार भन्ने पहाडका मान्छेहरूलाई थाहा छ, तर त्यसको तेल बन्छ, एकदम महत्त्वपूर्ण तेल बन्छ।
तेल चाहिँ कसरी त्यसलाई निर्माण बनाउन सकिन्छ?
गेडा पेल्ने हो, त्यसको विभिन्न गेडाको त्योभित्र पनि धेरै किसिमको ओइलहरू छ नि। त कुन हो? बोक्राको एउटा, बिचको एउटा, गुदीको एउटा तेल निकाल्ने, अर्को तेल चाहिँ पातको निकाल्ने, पातको त इसेन्सियल ओइल भन्छ।
पातको पनि निस्किन्छ रे,
तपाईँले मालिस गर्ने, यो लगाउने इसेन्सियल बास्ना आउने, छालाको प्रोटेक्सन गर्ने, कपाल प्रोटेक्सन इसेन्सियल ओइल आउँछ पातको। अब र फुलको आउँछ, फुलको मेडिसिन गर्ने, टिएचसी, सिबिडी, सिएनजी धेरै त्यहाँ चाहिँ 140वटा छन् नाम, गाँजा मात्रै हुने अरूमा नहुने, त्यो निकाल्ने। डाँठबाट तपाईँको बाहिरबाट लोक्ताबाट तपाईँको कपडा बनाउने, जुत्ता बनाउने, झोला बनाउने, जे बनाउनुहोस् रेसाबाट बन्ने चिज सबै बन्ने। गुदीबाट तपाईँको कङ्क्रिट बनाउने, काठ बनाउने, घर बनाउने, यो त सबै ग्रिन भयो नि।
इको फ्रेन्डली ब्लकहरू बनाउने।
यसको मतलब के भने रुखको विकल्प भयो कि गाँजा। रुख कटान गरिरहेछ विश्वभरि जुन रुख कटाएको छ नि त्यो चाहिँ नि त्यसको 1/5 रुख मात्रै काटिन्छ होइन।
जोगाउन सकिन्छ।
अहिले गाँजा आयो भने के भन्छ भने गाँजा आयो भने करोड अरबौँ रुख वर्षबाट काटिनेबाट जोगिन्छ, किन यसैबाट बन्छ कि। 4 महिनामा तयार हुन्छ एउटा रुख बन्न 25-30 वर्ष लाग्छ, दह्रो पाकेको रुख बन्न 25-30 वर्ष लाग्छ होइन। गाँजा त 4 महिनामा पाक्छ नि, 4 महिनामा तपाईँले जतिको घरै बनाउन सक्नुहुन्छ, कुर्सी टेबल बनाउन सक्नुहुन्छ, दराज बनाउन सक्नुहुन्छ, काठै
नेपालको केसमा चाहिँ त्यो किसिमको स्रोत साधनहरू उपलब्ध होला त सबै कुराहरू प्रयोग गर्नको लागि?
के स्रोत साधन नेपालमै त सबभन्दा धेरै स्रोत भएको, जताततै जमिन खाली छ, जुन कुनामा रोपे पनि हुन्छ।
होइन, त्यो गाँजाको रुख रोप्नलाई त समस्या भएन, तर त्यसलाई चाहिँ सदुपयोग गर्नको लागि जस्तो हजुरले भन्नुभयो नि, त्यो चाहिँ त्यसको पातदेखि लिएर जरादेखि लिएर त्यसको डाँठसम्मको प्रयोग गर्नको लागि चाहिँ नेपालमा त्यो किसिमको स्रोत साधनहरू उपलब्ध हुन सक्छ?
के स्रोत चाहिन्छ? र मेटेरियल त यही हो, मेसिनमा राख्नु, पेलपाल गर्नु, निस्किहाल्यो। मेसिन जब त जसले पनि बनाइन्छ, बनाइँदैन। के चाहियो? अनि अलिकति तपाईँलाई तालिम चाहियो होइन।
एउटा भनाइ के छ भने नि, एउटा चाहिँ नेपालमा चाहिँ सियो बनाइन्छ, खोप्ना चाहिँ इन्डिया पुऱ्याइन्छ, त्यो किसिमको एउटा भाष्य निर्माण भएको छ। त्यस कारणले गर्दाखेरि
ग्लोबलाइज वर्ल्ड हो। हेर्नुहोस्, तपाईँले व्यापार पनि गर्न जान्नुपर्छ, इन्टरनेसनल कोअपरेसनमा पनि बस्नुपर्छ। किनभने तपाईँले आफूले उत्पादन गरेको चिज विश्व बजारमा लाने हो भने विश्व बजारलाई पनि नेपालमा प्रवेश त दिनुपर्छ। कतिसम्म तपाईँले प्रोटेक्सन गर्ने भन्ने एउटा कुरा हो होइन। डब्लुटिओको मेम्बर हो तपाईँ। यसका त्यो व्यापार गर्नेहरूले बुझिहाल्छ, बिजनेस व्यापार गर्ने त्यो त चिन्ता न। हामीले के हेरौँ भने कानुन के छ, स्रोत कति छ, त्यसलाई स्रोतलाई परिचालन गर्न सक्ने मेसिनरी र जनशक्ति कति छ, त्यसपछि उत्पादित वस्तुहरू कहाँ खपत हुन्छ। अब एकछिनमा लुगा 6-7 लाख त कर्मचारी छन्, ड्रेस लगाउनुपर्छ। सरकारले के गरेको, गाँजाको लुगा लगाउने एक सेट।
भनेर एक किसिमको नीति बनाइदिनु पर्यो।
अब त्यो 6-7 लाख लुगा वर्षको पर्दा, सरकारी अफिसको पर्दाहरू गाँजाको लगाउने हाम्रै उत्पादन हो नि त। कहीँ पर यहाँ न कपास राम्रो उत्पादन हुन्छ, न हिजो जुट थियो खतम भयो, केही छ तपाईँले रेसा, अब केराबाट बन्छ अरे, लोक्ताबाट बन्छ अरे, त्यो कहाँबाट बन्छ अरे, बन्छ। त्यो जङ्गलमा भएको चिजबाट कति बन्छ? खेती गरेन हुने भयो। केराको यसरी खेती हुने भयो, केराको रेसाबाट बन्छ त, बन्छ त बन्छ, तर मास स्केलमा बनाउनको लागि लाखौँ लाख टन निकाल्नको लागि त तपाईँ खेती गर्नु पऱ्यो नि त। त्यसको लागि नेपालको जग्गा फालाफाल छ।
यहाँ चाहिँ के छ भने नि, जस्तो अब यहाँ कृषिमा क्रान्ति गर्नुपर्छ होइन, त्यसमा चाहिँ गाई भैँसी पाल्नुपर्छ भनेर चाहिँ त्यो कृषि मन्त्रालयले एक किसिमको अवधारणा लिएको थियो। त्यो गरे पनि तात्तातो उदाहरण चितवनका केही जनताहरूले चाहिँ, कृषकहरूले चाहिँ तपाईँको रोडमै चाहिँ टमाटरहरू खनाउनु पर्ने स्थिति होइन, रोडमै लिएर चाहिँ दुधको ग्यालेनका ग्यालेन खनाउनु पर्ने स्थिति छ। अब मास प्रोडक्ट भनौँ उत्पादन भयो भने त्यसको निर्यात गर्न कसरी, कस्तो किसिमको नीति ल्याउनुपर्छ होला त सरकारले?
एउटा कुरा त टमाटर समाटरमा त कहीँ लाइसेन्स लिनु परेन नि। मनमानी तपाईँले गर्नुहुन्छ, मार्केट पनि तपाईँ बुझ्नुहोस्, बिक्री पनि सरकारले किन्ने भनेको त छैन। अलिकति उखुमा देखिन्छ, उखु सरकारले आधारभूत मूल्य तोकेको छ, त्यसमा पनि उखु साहुहरूले के मिलको साहुहरूले पेमेन्ट नगरेर विवाद न हो। प्रश्न के हो भने गाँजा त्यस्तो होइन कि, गाँजा त लाइसेन्सै लिने हो कि तपाईँले। कति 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 एरियामा म खेती गर्छु, के को लागि खेती गर्छु, कहाँ बेच्छु, कसले किन्छ, त्यो नभए तपाईँ लाइसेन्सै पाउनुहुन्न।
भनेको बकाइदै लाइसेन्स।
अब इलिगल्ली गर्ने, तस्करी गरेर पठाउनेको कुरा एउटा भयो, तर त्यो गर्ने त्यसरी हुँदैन। धान गहुँ खेती जस्तो गाँजा होइन, भले अहिले त्यसै गरी उत्पादन भइरहेछ, यसरी तस्करी भइरहेछ होइन, तर त्यो पनि के हो भने परिवर्तन हुनुपर्छ। गाँजा डरलाग्दो विषय होइन भन्ने जब आइसकेपछि अब यो खुल्दै खुल्दै जानुपर्नेमा जान्छ नेपाल जस्तो देशमा। किन परम्परागत रूपमा कसैले कन्ट्रोल गरेको थिएन नि त।
यसमा पनि फेरि भ्रष्टाचार होला नि त होइन, अलिकति क्षमतावान, अलिकति सक्नेले मात्र लाइसेन्स लिने होइन, त्यो हुनसक्छ।
के भन्छ एकदम होइन, यो त अरूमा पनि त्यही त हो नि, अरूको पनि लाइसेन्स त्यही हो होइन।
हो,
यसमा पनि हुने हुँदैन भने होइन, हुनसक्छ। हामीले बा जनताले अथवा मिडियाले के हेर्नु पर्यो, हामी जस्तो सिभिल सोसाइटीले भने किसानको हित भयो कि भएन, किसानलाई सहज रूपमा लाइसेन्सिङ भयो कि भएन, कसलाई प्राथमिकता दियो भन्ने कुराको त बहस चलिरहला नि त, मिडियामा आइरहला नि त। अब अहिले त बहस गर्ने त माध्यमै भएन, कि कारणै छैन कि एकदम खतरनाक प्रतिबन्धित ढङ्गले राखेपछि त के को बहस भयो त, बल्ल अहिले बहस हुन थाल्यो होइन। त्यतिखेर आउँछ नि फेरि, तपाईँले घुस खायो भने त प्रेसले भन्ला नि, लाइसेन्स नदियो भने भन्ला नि, ऊ आन्दोलन गर्ला नि किसानले, राजनीतिक दलहरूले एजेन्डा बनाउला नि। अहिले तपाईँ कुनै राजनीतिक दल देख्नुपर्छ कडा रूपमा गाँजालाई वैध गर्नुपर्छ एजेन्डा बनाएको होइन, अल ब्लू अकस्मात आकाशबाट खसे जस्तो भयो नि। हामी त बाहिरबाट चिच्चाएको हो नि त, हामीले चिच्चाएको भने दबाब त हो, तर गर्ने त सरकारले हो नि, कानुन त सरकारले बनाउने हो नि। त्यस कारण त यस्तो आएको छ। त्यस कारण त्यो त्यतिखेर त्यही भएर यसलाई जब वैध गर्न थाल्नुहुन्छ। वैध खुला भने होइन है, के भन्छ मान्छे खुला खुला भनिरहेको छ होइन। वैध जब गर्नुहुन्छ, वैध गरिसकेपछि यसका चाहिँ जुन तपाईँले भनेको यसका अप्ठ्याराहरू, सहजताहरू, यसलाई सरकारले कानुन बनाएर प्रशासनले कसरी गर्छ, कसरी प्रहरीले नियमन गर्छ, कसरी क्वालिटी कन्ट्रोल गर्छ, त्यो क्वालिटी अन्तर्राष्ट्रिय मार्केटमा पठाउने क्वालिटी कुन, आफ्नो नेपालभित्रको डोमेस्टिक मार्केट कुन, आयुर्वेदिक प्रयोग के गर्छ, एलोप्याथिक प्रयोग कहाँ गर्छ, कम्पाउन्ड केमिकल कम्पाउन्ड बनाएर प्रयोग कहाँ गर्छ, त्यो त सबै कुरा, तेल कहाँ गर्छ, पिठो कहाँ प्रयोग गर्छ होइन। त्यसको अब यो कता भने मैले 1 लाख आइटम हुन्छ के। अब तपाईँ एउटा एउटा आइटम चाहिँ गफ गरेँ भने म त अध्ययन मात्रै गरेको भएँ, म त कुनै त्यहाँ बिजनेसमा बसेको होइन नि। बिजनेसमा बस्नेलाई सोध्नु होला। एकचोटि थाइल्यान्ड गएर घुमेर आएपछि, इजरायल गएर घुमेर आएपछि, Canada, Uruguay, USA, Germany, South Africa, Mexico घुमेर आएर सबै थाहा भइहाल्छ नि के भन्छ। चाइना घुमेर आउनुहोस्, चाइना सरकारले गर्छ, सरकारले गर्छ। संसारमा सबभन्दा धेरै तेल निर्यात गर्ने देश गाँजाको चाइना हो, जब गाँजामा अवैध छ। अवैध भनेको के भने जनताको लागि हो नि, सरकारलाई अवैध भन्ने हुँदैन। सरकारले गरेको त सबै वैध हुन्छ, तर जनताले गर्न पो अवैध भनेको, कम्पनीले निजी क्षेत्रले गर्न पो अवैध भनेको त होइन। सरकारले त इन्डियामा पनि अफिम उत्पादन गर्छ, ल्याटिन अमेरिकामा कोका भन्ने हुन्छ जुन कोकिन भन्छ, कोका कोको कोला खानुहुन्छ तपाईँ, चक्लेट खानुहुन्छ, सबै त्यो कोकाबाट बन्छ। तर त्यसबाट के पनि बन्छ भने कोकिन पनि बन्छ। कोकिन त उत्पादन गर्छ नि, कोकिन औषधिको रूपमा उत्पादन हुन्छ। त्यसपछि तपाईँको यो अफिम उत्पादन हुन्छ अफगानिस्तान, भारतमा, विभिन्न देशहरूमा। अफगानिस्तान त्यहाँ चाहिँ नि अफिम उत्पादन गर्छ, सरकारले उत्पादन गर्छ, लाइसेन्सै गरेर गर्छ कि प्राइभेट सेक्टरलाई दिन्छ कि सरकारी कम्पनी, जस्तो सिंहदरबार वैदखाना अथवा वन विभाग, कृषि विभागलाई दिए भए हुन्थ्यो नि त। त्यस्तो त्यहाँ छ कि अरू देशले यसलाई वैध होइन अवैध भए पनि सरकारले गर्न छुट्छ। हाम्रो देशले सरकारले पनि अवैध भयो, कसले अवैध गर्थ्यो सरकारलाई? यहाँ अफिम खेती गरे भए हुन्थ्यो, गाँजाको खेती सरकारले गरे भए हुन्थ्यो, गाँजाको खेती अफिमबाट निस्केको कम्पाउन्ड विश्वभरि निर्यात गरे भए पनि हुन्थ्यो। गाँजा पो निर्यात गर्न पाइँदैन, त्यसको कम्पाउन्ड निर्यात गर्न पाइँदैन, संसारभरि कोकिन निर्यात हुन्छ। हाम्रो देशमा आएको कोकिनहरू, हाम्रा देशमा आएको औषधिहरू, मर्फिनहरू, मर्फिन केबाट बनायो? अफिमबाट बनाएछ। अनि आयात त भइरहेछ त, कसले उत्पादन गरिरहेछ? सबै डेभलप कन्ट्रीले जसले औषधि निर्माण गर्छ, कम्पनी राखेको छ, त्यसले सबैले उत्पादन गरिरहेछ, तर वैध तरिकाले गरिरहेछ।
अब अन्तिममा जस्तो यो नीति निर्माण भयो, कार्यान्वयन पनि भयो भने अन्तर्राष्ट्रिय जगतले हेर्ने नजर चाहिँ कस्तो रह्यो?
अन्तर्राष्ट्रिय जगतले यो हो भनेर त आज नेपालीको बल्ल थाल्यो त ढिला हो नेपाल। नेपालले अघि अघि गर्ने, अन्तर्राष्ट्रिय पछि पछि गरे होइन, अन्तर्राष्ट्रियले गरिसक्यो होइन। अझ तपाईँ पछाडि पर्नुभयो भने के हेर्ने कुरा?
जस्तो अन्तर्राष्ट्रिय जगतले नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ के रह्यो
नेपाल त एकदम तगडा छ गाँजाको, यहाँ चाहिँ नि वैध गर्न सक्छ, म यहाँ फ्याक्ट्री खोल्छु के खोल्छु भनेर हेरेर बसिरहेको छ। तपाईँलाई थामिन नसक्नुहुन्छ, दबाब आउँछ, अब राजदूतहरू सक्रिय हुन्छन्, मलाई रोल्पा मलाई चाहियो, बैतडी मलाई चाहियो, इलाम मलाई चाहियो भन्ने आउँछ। अन्तर्राष्ट्रियले हेर्छ के? उनीहरूले राजनीति गर्ने भने व्यापारलाई हो नि त,
भनेको अन्तर्राष्ट्रिय व्यापारीहरू पनि नेपालमा केन्द्रित हुन्छन्।
पुरै आउँछ। अहिले तपाईँ म बताइदिन्छु, मैले 4 वर्षदेखि गरिरहेको छु। मसित यस्तो मान्छेले कुरा गरे जसो गाँजामा पिएचडी गरेर सकिसक्यो होला आज। उसको प्रोफेसर जापानको सबभन्दा नाम गाँजाको, उसले भनेपछि प्रधानमन्त्रीले मानिहाल्ने प्रोफेसर छ गाँजामा। उहाँले के भन्यो, नेपालमा वैध गर्न तिमीहरू लाग्यो, यहाँ आउन चाहनुहुन्छ उहाँ।
ए
1 लिटरको 6 करोड नेपाली रुपियाँ पर्छ अरे। त्यो मेसिन जापानसित मात्र छ अरे, नेपालको गाँजामा छ अरे।
अरू कुनै देशमा छैन।
रिसर्च भइसकेको छ, इलिगली गरेर होला, इलिगली राम्रो कुरा भएन। नेपालमा लाइसेन्स उसले निकाल्ने के तेलै त हो, कुन गाँजाको बिउमा कुन खालको कम्पाउन्ड छ भन्ने त पत्ता त उनीहरूले खोजिसकेका छ नि त।
हो,
छैन भने बिउ छ कि उनीहरूसित? त्यो माटो नेपालको माटोमा मात्र ठिक हुन्छ, अरू देशमा यही कुरा निकाल्नलाई धेरै खर्च लाग्छ होइन, ल्यान्ड पनि छैन, अब धेरै खर्च लाग्छ, ल्यान्ड छैन, सबै छ भने नेपालमा त सब थोक छ। के छैन भने नेपालको नीति ठिक छैन, कानुन ठिक छैन र यहाँ विज्ञ छैन। त्यो नीति ठिक भइदियो, कानुन ठिक भइदियो भने विज्ञ त बाहिरबाट आउँछ नि। अनि कति करोड रुपियाँ लिटरको तेल कति हुन त कति निस्किन्छ मलाई थाहा छैन, कति गाँजामा कति तेल निस्किएर करोड निस्किने हो अहिले मलाई थाहा छैन। तर भनेको यतिसम्म महत्त्वपूर्ण गाँजा नेपालमा छ भन्ने मलाई भनेको भेटै भएको छ मसित यहाँ प्रोफेसर होइन, उसको सिधै पिएचडी गरिरहेको मान्छे। सम्भावना कति यहाँ अस्ति भन्थ्यो 1 लिटरको 35,000 तेल, त्यो दानाको मात्रै हो यो। अस्ति पवन जोशीजी, यहाँ पवन जोशीजी धेरै वर्षदेखि अन्तर्राष्ट्रिय उसमा चाहिँ लागेर उहाँले गाँजाको प्रडक्ट बेच्नुहुन्छ, नसा होइन।
दानाबाट उत्पादन हुने तेल मात्र।
गैर नसालु गाँजाको होइन, गैर नसालु गाँजा हुन्छ कि फेरि अब अचम्म नसा पनि हुने र नहुने गाँजा हुन्छ कि, अलिअलि त सबैमा हुन्छ, तर एकदमै त्यो नगन्य गाँजामा नसा हुने गाँजाबाट तपाईँले धेरै कुराको प्रयोग गर्न सक्नुहुन्छ। नसा हुने गाँजा त त्यसलाई त राम्ररी उत्पादन गर्न खर्चिलो पनि छ, त्यसलाई राम्रै गरी वैज्ञानिक विज्ञता पनि चाहिन्छ। तर सामान्य जङ्गली गाँजाहरू धेरै विज्ञता चाहिँदैन, त्यस्तो गाँजाबाट उत्पादन हुन्छ अरे त्यो भनेको सुनेछु मैले होइन। नेपालको जङ्गली गाँजाबाट निस्केको तेल करोड रुपियाँ लिटर पर्छ भने के होला, त्यो कुन गाँजा होला मलाई थाहा छैन। यस कारण के भने
त्यो चाहिँ नेपालमा मात्र छ, कुनै पनि देशमा छैन।
अहिले चाहिँ पनि भेटाएको नेपालको गाँजामा त्यो भेटियो होइन, अरू देशको गाँजामा खोजेको छ कि छैन थाहा, नेपालको गाँजा भेटिसक्यो कि भन्ने भन्ने भनाइ हो कुन उता छ। यो कारणले तपाईँ के भने यो सम्भावना त यति सम्भावना भयो कि फेरि वर्षको 4-5 महिना खेती गर्नु, बाँकी 8 महिना अरू खेती गर्नुहोस् न। तपाईँ गाउँमै नबस्ने, खेतमै नबस्ने, किन नबसेको भने तपाईँले उत्पादन गरेको गोलभेडा कुहिन्छ, काउली कुहिन्छ, सब हाइब्रिड हाल्नुपर्छ, पेस्टिसाइड हाल्नुपर्छ, एक चिज रहँदै रहँदैन। किन्दैन भने पेरिसेबल गुड्स हो, गाँजा पेरिसेबल गुड्स होइन, एउटा ख्याल गर्नु होला। गाँजाको हरेक चिज दसौँ वर्ष टिक्छ, पेरिसेबल होइन। एकचोटि तपाईँले उत्पादन गर्नु, अर्कोचोटि केही गाँजा उत्पादन गर्नुपर्छ, बिउ खोज्नु परेन, तपाईँ आफै बिउ राख्नु गर्नुहोस्, अनि 8 महिना अरू खेती गर्नु न, काउली गर्नुहुन्छ कि धान गर्नुहुन्छ कि के गर्नुहुन्छ गर्नुहोस्। होइन म तिनै खेती गाँजाको गर्छु भन्नुहुन्छ भने त्यो सिजन अनुसार गर्नु, सबै ठाउँमा त हुँदैन, त्यसको त एउटा मौसम सिजन हुन्छ होइन। जहाँ ग्रिन हाउस बनाएर गर्नु होला, अरू गर्नु होला, त्यो त फेरि प्राकृतिक भएन। त्यो डिमान्ड ग्रिन हाउसमा निकालिएको गाँजाको डिमान्ड विश्वमा नेपालबाट गएको होला भन्ने मलाई लाग्छ, त्यो त उनीहरूले त्यहीँ गर्छन्। त्यस कारण यहाँ पो भने त यहाँ पो नेचुरल खोजेको हो त उसले।
किनभने त्यहाँ त्यही किसिमको वातावरण सिर्जना गरेर यहाँ भनेको नेचुरल वातावरण,
त्यस कारण तपाईँ के हेर्नु भने नेपालको कम्पेरिटिभ एडभान्टेज, तुलनात्मक फाइदा र नेपालको कम्पिटेटिभ एज कहाँ छ भन्ने कुराको त्यही हो कि यहाँका स्मार्टनेस। नेपाली व्यापारी, उद्योगी, उत्पादक होइन, नेता, विज्ञहरूको स्मार्टनेस देख्ने ठाउँ गाँजा मात्र, अरूमा तपाईँ केही स्मार्टनेस देखाउनु सक्नुहुन्न। अरू कुनै पनि वस्तुको एकल युज मात्रै छ। गाँजाको मैले भने 1 लाख युज, 1 लाख युज जुन भूगोलमा पनि छ, जुन क्लाइमेटमा पनि छ। कुनै पनि कुनै वस्तु अर्को ल्याउनु होला, जुन क्लाइमेटमा पनि जुन भूगोलमा हुने चिजै हुँदैन। मान्छे त हुन्छ, मान्छे त जुन भूगोलमा हुँदो रहेछ त्यस्तै गाँजा हो, गाँजा त्यस्तै हो।
जस्तो सुकै वातावरण पनि एडप्ट गर्न सक्ने त्यो क्षमता हुन्छ। अन्तिममा अब जुन तरिकाले सरकारले नीति ल्याएको छ त्यसमा यहाँको विचार के छ यहाँले भनिदिनु होला।
सरकारले ल्याउनै पर्ने थियो, ल्याएको छ, अलिकति ढिला भयो, अब ढिला नगरोस्, यति हो मेरो कुरा। र यो वैध हो, खुला होइन। दोस्रो, दुरुपयोग हरेक चिजको हुन्छ, त्यसैले यसलाई वैध भने हो। कानुन बमोजिममा हिँड्ने हो, कानुन बमोजिम हिँड्दैन गर्दैन भने त्यो चाहिँ कारबाहीको भागै हुन्छ, त्यही गर्ने हो। अब यसकोबाट जुन उत्पादन भएको सरकारले राजस्व पाउँछ नि, यसले चाह्यो भने गाँजा नियमनको एउटा छुट्टै पुलिस खडा गर्दा पनि सकिन्छ। पुरै स्कुल कलेज पुरै तपाईँ क्यान्सर किडनीको सारा ट्रिटमेन्ट त सरकारले फन्डिङ गर्न सक्छ यसको राजस्वबाट।
छुट्टै प्रशासन निर्माण गर्न सक्ने
पुरै चाहिँ 12 क्लाससम्म एजुकेसन फ्री गर्न सकिन्छ, युनिभर्सिटीमा स्कलरसिप दिन सकिन्छ, हस्पिटल गर्न सकिन्छ। देशका 75 जिल्लाका जिल्ला अस्पतालहरूमा त्यसमा एउटा डिपार्टमेन्ट, गाँजा डिपार्टमेन्ट हालेर राखिदिने हो। अनि मान्छे 50-60% बिरामीहरू जुन जनरल बिमारीहरू छन् गाँजाले ठिक पारिदिन्छ, बाँकी बसेको 40लाई हेर्नु होला, 40मा 20% योग ध्यान चाल, 20%लाई औषधि हो होइन। 60% यतिकै ठिक गाँजाको यसो यसो प्रिपरेसन खायो भने, बाँकी 40% 20% योग ध्यान, किन रोग त मानसिक पनि छ, अनि 20%को औषधि, कडा औषधि, त्यो 20 हो, त्यो औषधि खुवाउनै पर्ने हुन्छ।
हो।
त्यसको लागि साथसाथै कम त्यसमा मिक्स गरेर गाँजाको पनि औषधि, त्यो भएर डाक्टरलाई त्यो ट्रेनिङ गराउनु पऱ्यो, नर्सलाई ट्रेनिङ गराउनु पऱ्यो नि, गाँजा चिन्ह बनाउनु पऱ्यो नि। गाँजाको कम्पाउन्डहरू हजार कम्पाउन्ड निस्किन्छ, त्यो गाँजा कम्पाउन्डहरू फार्मेसीहरूमा हुनु पऱ्यो नि,
भनेको यसको मतलब यहाँले भन्नुभयो गाँजा सम्बन्धी अध्ययन र यसको शिक्षा प्रणाली नै गाँजा सम्बन्धीको हुनुपर्छ भन्ने चाहनु,
जाने हो। युनिभर्सिटीमा अन्डर ग्राड अथवा मास्टर्स डिग्री चाहियो, एमडी गाँजाबाट गर्नु पऱ्यो। हाम्रा युनिभर्सिटी मेडिकल कलेजहरूले चाहिँ एमडी पढाउनु पऱ्यो क्यानाबिस मेडिसिनमा होइन। अरू जस्तो अरू विज्ञ भने जस्तै कार्डियोलोजिस्ट केलोजिस्ट भने जस्तै गाँजाको पनि बनाउनु पऱ्यो।
प्राविधिक शिक्षा।
यहाँ त अहिले सम्भावना छैन, प्रोफेसर पनि छैन, कोर्स त बनाइहाल्यो होला, त कहाँ पढाउनु पठाउने? अमेरिका, युरोप, इजरायल, थाइल्यान्ड पढ्न पठाउनु पऱ्यो। आयुर्वेदमाबाट जान्छ भने इन्डिया पठाउनु पऱ्यो। आयुर्वेदका यहाँ पनि छन् कलेजहरू, तर आयुर्वेदको इन्डियामा राम्रो छ। यो मैले अथाह सम्भावना खुलेको, तर सम्भावना मात्रै हो।
जबसम्म तपाईँले त्यसलाई मूर्त रूप दिने तपाईँमा will power, क्षमता र लगातार पोलिसी बन्द। त्यस कारण अहिले चाहिएको अब सरकारलाई पनि तुरुन्तै पोलिसी ल्याउनुहोस्। कानुनले भनेको पोलिसी होइन, कानुनले भनेको लाइसेन्स दिने लिने एउटा कानुनी प्रक्रिया हो। पोलिसी भनेको सरकारले गाँजालाई कसरी हेर्छ, अब गाँजा अर्थतन्त्र कसरी अगाडि लान चाहन्छ, कस्तो कस्तोले व्यापार गर्न पाउँछन्, कस्तोले खेती गर्न पाउँछन्, कुन गाँजा कहाँ खेती गर्ने, के सुविधा हुन्छ, के त्यसमा त अत्याधुनिक धेरै करोडौँ करोड पर्ने जस्तो एमआरआई मेसिन भने जस्तो, सिटी स्क्यान मेसिनहरू भने जस्ता त्यसको पनि मेसिन हुन्छ। त्यो मेसिनहरू आयात गर्नमा तपाईँ लाइसेन्सिङ कसलाई दिनुहुन्छ, ल्याब टेस्ट गर्न कसलाई दिनुहुन्छ, टेस्टको पनि ल्याबहरू चाहियो यसको कसलाई दिनुहुन्छ, अब गाउँमै उत्पादन हुने वस्तुको टेस्ट गर्ने कसलाई दिनुहुन्छ, सर्टिफाई गर्ने कसलाई दिनुहुन्छ, होइन? यो सबै होल सिस्टम चाहियो के। यो त अहिले भनेको केही पनि भएको छैन, होइन?
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।